उनलाई धरौटीमा छोड्न आदेश चाहिँ दिएको छ।
न्यायालयमा मुनासिब आधार भेटिएन भनेर धरौटी मागेको छ। लामिछानेलाई जेल जान पर्ने भयो, 2 करोडै चाहियो। रासोपा कार्यकर्ताहरूका 1 लाख कार्यकर्ताहरूले प्रति व्यक्ति 2000 उठाएर हामी राख्छौँ भन्यो भनेदेखि त्यहाँ आपत्ति छैन, पाउँछन् उनीहरूले।
रूपन्देहीमा रवि लामिछानेको थुनचेक बहस सकिएको छ र उनलाई धरौटीमा छोड्न आदेश चाहिँ दिएको छ, तर धरौटी रकम कति भन्ने अहिले खुलिसकेको छैन। अब रवि लामिछानेले जस्तो पोखरामा पनि धरौटीमा रिहाई भए, काठमाडौँबाट पनि रिहाई भए, रूपन्देहीबाट पनि धरौटीमा छुटे। अबको रवि लामिछानेको अगाडिको राजनीति कसरी जान्छ?
अब अझै पनि उनीसँग दुईटा ठाउँ बाँकी छ। रवि लामिछानेलाई यसरी धरौटीमै जाने भनेको दुईटाको भए पछाडि त्यही आधारमा जाला जस्तो हुन्छ। आज पनि धरौटी खोल्यो भने चितवन र पर्सामा पनि धरौटी नै खुल्छ भन्ने अनुमान गर्न सकिन्छ, होइन? अब यो धरौटी नै धरौटी हुँदा हुँदै रवि लामिछानेलाई त धरौटीले नै बोझ बनाउने भयो, होइन? अब आम्दानी नै अब चन्दै उठाएर बस्नुपर्ने अवस्था पनि आउने पर्ने कन्डिसन आउने भयो। यद्यपि उनीसँग ब्याकफोर्समा को को बसेका छन् र उनलाई बाहिर निकाल्न को को गरेका छन् त्यो हामीलाई थाहा भएन। अब यसरी एबनर्मल धरौटी राख्न पर्यो भने रवि लामिछाने सार्वजनिक पद धारण गरेका व्यक्ति भएको हुनाले उनको स्रोतको चाहिँ उनले खुलाउनु पर्छ है। कहाँबाट आयो, कसले राखिदियो, जसले नै राखिदिन पाउँछ पैसा, कसले राख्ने, तपाईँ म जसले गएर पनि हामीलाई माया लाग्यो, हाम्रो पैसासँग मतलब भएन, रविजीसँग जहिले उठाने उठाउँछौँ भनेर राखिदिन सक्छौँ है हामी, सकिन्छ दिने मान्छे। तर दिने मान्छेको वैधता र इज्जत त्यसलाई पनि ख्याल गरेर सार्वजनिक गर्नुपर्छ, उनको राजनीति त्यताबाट अगाडि बढाउनु पर्ने हुन्छ। होइन थाहा भएन र कुनै एउटै व्यक्तिले अपारदर्शी ढङ्गले यो धरौटीहरू राख्दै लिएर गयो भने यसबाट फेरि नयाँ प्रश्न चिन्ह खडा हुन सक्छ रवि लामिछानेमाथि। जस्तो अस्ति वाहियात एउटा शब्द बोलियो होइन, त्यो आम पब्लिकलाई अप्ठ्यारो पर्यो। प्रभु बैङ्कले बैङ्क ग्यारेन्टी उ गरेर धरौटीमा बसेर साथी बसेर लिएर गयो भन्यो। बैङ्क ग्यारेन्टी दिएर प्रभु बैङ्क बस्दा त्यो प्रभु बैङ्क बसेको होइन, प्रभु बैङ्क बसेको भनिने मात्रै हो। कुन बैङ्कको बनाइन्छ त्यही बैङ्कको ग्यारेन्टीलाई बैङ्क ग्यारेन्टी भनेको जुन बैङ्कले इस्यु गर्छ त्यो बैङ्क ग्यारेन्टी बसेको हो। बैङ्कले आफ्नो पैसा सेक्युरिटी राखेको हुन्छ, कोसँग राख्छ त्यसले, त्यो राख्ने पात्र पनि रवि लामिछानेले खुलाइदिनुपर्छ। किनभने गलत नियतबाट काम गरेको मान्छेले धरौटी राखेको रहेछ भने रवि लामिछाने गलत सङ्गतमा छन् भन्ने प्रश्न उठ्न सक्छ, होइन? बैङ्कले त्यत्तिकै दिन पाउँदैन, बैङ्कले पाउँछ है, फेरि हेर्नुहोस्, बैङ्कले बिना धितो पनि ऋण दिन पाउँछ, पायो, तर यो केसमा बैङ्कले पाउँदैन। किनभने रवि लामिछाने थुना परे बैङ्कले आफ्नो विश्वासको आधारमा दियो, आफ्नो क्लाइन्टको नामको आधारमा दियो भने रवि लामिछाने जेल परे पछाडि उनको कमाइ हुँदैन। रवि लामिछानेले पैसा नतिरे पछाडि त्यो त आम पब्लिकको पैसा, जसले त्यो असुरक्षित लगानी गर्यो त्यो बिएमलाई त सिआइबीले समातेर लिएर गएर जेल हाल्छ। त्यसकारण बैङ्कलाई सेक्युरिटी चाहिन्छ, एउटा सेक्युरिटीको आधारमा हुन्छ। दोस्रो, बैङ्कको सेयर होल्डर हो भने, सेयर होल्डर उसको प्रोमोटर सेयर छ भने उसले निश्चित रकमसम्मको आफूले सेवा सुविधाहरू चलाउन पाउने हुन्छ, उसले त्योसम्म दिन पाउँछ। त्यसमा नाइनास्ती भन्न पाएन, किनभने भोलि बिहान त्यो पैसा उठेर आएन भने उसको प्रोमोटर सेयर बेचेर बैङ्कले आम पब्लिकको पैसा फिर्ता गर्न पाउँछ, त्यो सेक्युरेट हुन्छ। अर्को, बैङ्कको सिओ आफैले उसको तलब हुन्छ नि त, तलबबाट कट्टी हुने गरी गराइदिन्छु भनेर उसले क्रेडिट फ्यासिलिटी कतिसम्म चलाउन पाउने हुन्छ त्यो बराबरको उसले म दिन्छु भन्न पाउँछ, त्यो चिजको सेक्युरिटी हुन्छ उता। कि रेगुलर कस्टमर भइरहेको कम्पनीहरू आय टर्नओभर एकदम राम्रो भइरहेको, आफ्नो क्लेम पनि हो, उसले ऋण पनि लिइरहेको, काम गरिरहेको छ भने उसको धितोभन्दा माथि बसेर पनि बैङ्कले लोन दिन सक्छ। त्यसलाई दिने मान्छे त्यो यो कुराहरू चाहिँ खुलाउन पर्ने हुन्छ रवि लामिछानेले, किनभने अलरेडी नै उनलाई 1 करोड 25 लाख बराबरको धरौटी मागिसकिएको छ र उक्त धरौटी माग्दाखेरि बैङ्क ग्यारेन्टी मार्फत उनलाई उनको नजिकको कोही आफन्तले दिएको भनिएको छ।
रकम
त्यो भनेको 1 करोड 55 लाखको धरौटी पाउनु भनेको एपिजी लिँदैखेरि पनि बैंक ग्यारेन्टी 70% 80% नै दिएको भए पनि त्यो 2 करोडभन्दा माथिको अहिलेको फेयर मार्केट भ्यालुको सम्पत्ति सुरक्षित बसिसक्यो। अर्को सम्पत्ति पनि त्यसै गरी दिने मान्छे चाहिने हुन्छ। अब रवि लामिछानेले यो धरौटी खुलिसके पछाडि उनले इमान्दारीपूर्वक राजनीति गर्ने हो भनेदेखि त्यो धरौटी दिने मान्छे र वैधानिकता खुलाउनुपर्छ। रवि लामिछानेलाई जेल जान पर्ने भयो, 2 करोडै चाहियो। रासोपा कार्यकर्ताहरूका 1 लाख कार्यकर्ताहरूले प्रति व्यक्ति 2000 उठाएर हामी राख्छौँ भन्यो भनेदेखि त्यहाँ आपत्ति छैन, पाउँछन् उनीहरूले। दिन नपाउने छ र मन परेको ठाउँमा जोगीलाई दिन पाइन्छ, माइनलाई दिन पाइन्छ, होइन, खाजा खाएर उडाउन पाइन्छ। मलाई चित्त बुझेको मान्छेलाई म यति खर्च गर्छु भन्न नपाइने हो र? हिजो प्रेम आचार्य भाइ मर्दै गर्दा एकै दिन उनका श्रीमतीको खातामा आम पब्लिकले 2 करोड रुपियाँ पैसा जम्मा गरिदिया होइन र? त्यो पाइन्छ, चित्त बुझ्ने मान्छे जो कोहीले पनि दिन पाइन्छ। तर त्यो दिँदाखेरि मेरो यसरी आयो भनेर रवि लामिछानेले क्लियरेन्स गरिदिनुपर्छ। यो गुपचुपमा रह्यो भने यसबाट नयाँ प्रश्न उठ्छ, होइन?
हस्, धन्यवाद तपाईँलाई समयको लागि।
त्यो भएको हुनाले रवि लामिछानेले केयर चाहिँ अब गर्नुपर्ने हुन्छ र रासोपाले उशृङ्खल बोली बोल्नु हुँदैन, यो फाइनलाइज होइन। पटक पटक धरौटी मागिएको छ भने पछाडि यो धरौटीले भोलि बिहान कुनै एउटा ठाउँमा मात्रै दोषी करार भयो भने मान्छे दोषी नै हो भनेर भन्नुपर्ने अवस्था रहन्छ। ओ अदालतले हामीलाई छुट दियो, विजय भयो, न्याय मरेको छैन भन्न थालेर भोलि बिहान फैसला आएका दिन रवि दोषी हो भनेर भन्यो भनेदेखि त्यो दिन न्यायलाई के गर्ने? कोमामा लाने, के बोल्ने त्यो दिन? न्यायाधीशलाई न्यायमूर्ति रहेछन् भन्ने कि फेरि त्यो दिन फेसबुकमा हालेर फलानु बिको भनेर भन्ने? यस्ता कुराहरू नगरौँ। न्यायालयमा मुनासिब आधार भेटिएन भनेर धरौटी मागेको छ। निर्दोष भएको मुनासिब आधार रवि लामिछानेले प्रस्तुत गर्नलाई दबाब दिउँ, होइन, त्यो सहज हुन्छ। रवि लामिछानेले क्लिन चिट पाए भनेर उफ्रिन थाल्यो भनेदेखि चिट पाएको, चिट जोड्ने चिट पाएको है, त्यो क्लिन चिट होइन।
अब तपाईँ आर्थिक विषयलाई अलि बढी केन्द्रमा राखेर कुराकानी गर्नुहुन्छ। अहिले पछिल्लो समय अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि उनले शपथ लिएसँगै नयाँ नयाँ घोषणाहरू गरेका छन्। आप्रवासी, अवैध रूपमा आएका आप्रवासीलाई खेदाउनेदेखि लिएर जन्मसिद्ध नागरिकता नदिने लगायतका घोषणा त छँदै थिए। उनले अहिले विश्वभर दिएको जुन सहयोग, आर्थिक सहयोगहरू दिएको थियो युएसएआइडी मार्फत, एआइडी मार्फत, विभिन्न मार्फत, यसलाई अहिले हाललाई त होल्ड गरेका छन्, तर अब यो कटौती गर्ने योजनामा छन्। यसले चाहिँ विश्वभरको आर्थिक स्थितिलाई कतिको प्रभाव पार्छ? जस्तो मेन चाहिँ हाम्रो नेपाल जस्तो गरिब मुलुकलाई जुन अमेरिकाले सहयोग दिँदै आएको थियो, यसलाई चाहिँ कस्तो असर पार्छ? यो गर्नु राम्रो हो या नराम्रो हो, कसको लागि राम्रो, के हुनुपर्छ, तपाईँले एकदम स्पष्ट रूपमा सबैले बुझ्ने गरी भनिदिनु।
सबैभन्दा राम्रो नेपालको लागि चाहिँ अति उत्तम निर्णय हो यो स्वागत योग्य निर्णय भन्नुपर्छ। किनभने नेपालमा एड र लोनको नामबाट र त्यो रकमबाट भएको करप्सनबाट, त्यसबाट करप्टेड मनीको कारणले गर्दाखेरि भएको इन्फ्लेक्सनले जो करप्टेड छ ऊ बाँच्न सक्ने र जो नन करप्टेड व्यक्तिहरू छ इन्फ्लेक्सनका कारणले गर्दाखेरि ऊ जति कमाए पनि खान नपुग्ने र उसले परम्परागत रूपमा गर्दै आएका हिजोको दिनमा उसको जीविकोपार्जन जीवनयापन सहज रहेको पनि अहिले त्यही उत्पादनबाट उसले जीविकोपार्जन गर्न नसकेको, हिजोको तलबबाट केही बचत गरेर केही सम्पत्ति जोड्न सक्ने अवस्थामा थियो, अहिले त्यो जोड्न नसक्ने अवस्थामा यसरी हामीलाई चाहिँ नेगेटिभ इम्प्याक्ट परेको थियो विदेशी सहायताले र लोनले। हाम्रो राज्य सञ्चालनमा यसरी इन्फ्लेक्सनहरू र विभिन्न घटेको कारणले राज्यमा कर्मचारीहरूलाई तलब पनि वृद्धि गरेर दिनुपर्ने, त्यो नदिँदा दिँदाखेरि पनि खान नपुग्ने र करप्सन ज्यादा हुने अवस्था भएको हुनाले त्यो रोकिँदाखेरि हामी कहाँ फाइदा के हुन्छ भने एकचोटि देख्दा प्रत्यक्ष रूपमा ओहो हामीहरूलाई यतिको सहयोग थियो, त्यो पनि पुगेन, हामी घाटा बजेटमा जान्छौँ, हामीहरूको वित्तीय व्यवस्थापनमै पुँजीगत खर्चभन्दा बढी फिर्ता गर्नुपर्ने छ, त्यसलाई के गर्ने? एकचोटि अहिले सरकारमा भएका पटमूर्खहरूका लागि सातो पुत्लो जाने समाचार हो यो। तर मेरो लागि हो भनेदेखि र म जतिको बुझ्ने अरू नेपालीका लागि हो भनेदेखि यो सबै सुखद अवसर हो।
कसरी सुखद अवसर हो? जस्तो अमेरिकाले सहयोग गर्यो भने त्यसबाट डेभलपमेन्टको लागि विभिन्न आर्थिक हैसियत बढाउनको लागि सहयोग पुग्छ भन्ने अपेक्षा थियो नि यो।
केही पनि एकचोटि तपाईँले अहिलेसम्म युएसएडबाट आएको टोटल रकमहरू हेर्नु र यो देशको डेभलप हेर्नुहुन्छ भने नि, यो देशमा डेभलपिङ गर्दाखेरि कति खर्च लाग्यो, यो देश अहिलेसम्म विकास निर्माणमा भएका भए ती सबै विकास निर्माणमा कति खर्च लाग्यो र त्यहाँबाट एड कति आयो, त्यो हिसाब गर्नु भनेदेखि अमेरिकाले दिएको पैसाको आधीको आधी पनि हाम्रो विकास भएको छैन। एनजिओहरू मार्फत आएको रकमलाई हेर्नुभयो भने यतिखेर हामीहरूका गरिबहरू जम्मै सिद्धिनु पर्थ्यो, आय आर्जनका स्रोतहरू खुलिसक्नु पर्थ्यो, सिपमूलक जनशक्तिहरू जम्मा भइसक्नु पर्थ्यो, होइन, त्यो सबै हुनुपर्थ्यो। खोइ त अर्को एउटा तपाईँलाई अमेरिकाको मात्र होइन, मेरो देश नेपालभित्रकै हेर्नुहोला तपाईँले आजभन्दा 4-5 वर्ष अगाडिदेखिको अहिलेसम्म 2 नम्बर प्रदेशमा अनौपचारिक शिक्षा सिकाएर साक्षर बनाउने भनेर लागेको नेपालको साक्षर कार्यक्रममा कति बजेट खर्च भयो र त्यहाँबाट साक्षर कतिजना अनौपचारिक व्यक्ति एजुकेसन लिनेबाट कतिजना साक्षर भए त्यसको आँकडा खोज्नुभयो भनेदेखि त्यो विकराल छ। त्यहाँ जतिजनाले पास गरेको छैन त्यति अरबभन्दा बढी खर्च भएको छ। मोटामोटी मैले गत वर्ष हेरेको थिएँ 22 अरब रुपियाँ पैसा खर्च भयो। अहिराजको मैले इन्टरभ्यूमा सुनेको थिएँ 22 अरब रुपियाँ पैसा अनौपचारिक शिक्षाका निम्ति खर्च गर्यो। 2200 जनाले पनि सिग्नेचर गर्न सक्ने भएनन् रे। यो हाम्रो अहिराज, हाम्रो पूर्व प्रदेश प्रमुख 2 नम्बरका भएका राजेश होइन अहिराजले उनको भिडियोबाटमा मैले यो सुन्न पाएको थिएँ।
राजेश राइज।
अनि मलाई यसो अचम्म लाग्यो, मैले यस्तो विचार गरेको त्यही दिन 22 अरबको कतिवटा मोबाइल आउँदो रहेछ भनेर यसो विचार गरेँ। 15,000 पर्ने मोबाइलै मात्रै किनिदियो भने पनि 15 लाखवटै आउँदो रहेछ क्या। 15 15 22.5 होइन। अनि 15 लाखवटा मोबाइलमा हामीले एउटा व्यक्तिले मोबाइल चलाउन सक्छु भनेर मोबाइलका अङ्क चिन्छु, नेपाली एपबाट राखिदिएका ती कुराहरूलाई खोल्न नि सक्छु, एपहरू खोल्न नि सक्छु भनेर त्यो सकेर सक्ने भनेर आइस भनेदेखि तँलाई एउटा मोबाइल उपहार दिन्छु भने भयो नि। आज 15 लाख मान्छे मोबाइल त बाँकी राख्दैन थिए, सिकेर आइसक्थे। त्यति चलाउन जान्ने मान्छे भनेको सिग्नेचर गर्न र अक्षर चिन्ह नजान्ने हो, निरक्षर भन्न पाइन्छ त्यसलाई भने त्यतिसम्म हुने रहेछ। तर त्यो हाम्रो 100 जना भर्ना गरेर प्रौढ शिक्षाका क्लासहरू र ती किताबहरू बोकेर मान्छे गयो होइन, उसको 10 देखि 15 दिन पछाडि 10 जना पनि हुँदैन पढाउनलाई। अब प्रोग्राम त कम्प्लिट गरेन भने नयाँ गोरेटो 1 2 3 4 भागसम्म छ, सबै सिद्धिएन भने फेरि उजु जान्छ। अनि सिद्धियो भनेर तिनै व्यक्तिको नाम लेखेर हाजिर गराएर मान्छे घर बसिया छ, उसले पढाइसक्यो भनेर कापी सापी नक्कली बनाएर लिएर गएर बुझाएर उसले तलब खान्छ, पैसा छरियो, मान्छे जान्ने भएन। भने त्यस्तै गरी अमेरिकाबाट आएका पैसाहरू कतिपय पैसाहरू जस्तो एमसिसीमा हामीलाई 55 अरब दिने भने हामी 11 करोडमा 1 किलोमिटर जम्मा 9 करोड चान्चुन परेको छ है, 9 करोड चान्चुन परेको छ हामीहरूको, 10 करोड पनि क्रस गरेको छैन। अप्पर तामाकोसीको हाम्रो 1 किलोमिटर 400 केबी प्रसारण लाइन बनाउँदाखेरि यो मैले विद्युत प्राधिकरणमा गएर लप्सीफेदी काण्ड घटे पछाडि म जाँदाखेरि 11 करोडमा त हामी आफै बनाउँछौँ, हामी सक्छौँ त्यतिमा। मलाई विद्युत प्राधिकरणका उच्च पदस्थ कर्मचारीहरूले 11 करोडमा सक्छौँ भनेका थिए। म एमसिसीको विरुद्धमा गएको र मैले लप्सीफेदी काण्डमा मलाई उनीहरूले बोलाएका थिए र म जाँदाखेरि मलाई डकुमेन्ट पनि सबै दिएका छन्। मसँग यति पेज जति घरमा सायद होला, मैले खोजेर राख्ने भनेदेखि त्यो सबै डकुमेन्ट छ र लप्सीफेदीको जग्गा विद्युत प्राधिकरणले आफ्नै नाममा भएको पूर्जासहित मलाई दिएर पठाएको थियो। भने पछाडि हाम्रो एमसिसीको टेन्डर कतिमा लाग्यो, दोहोऱ्याएर हाल्नु पऱ्यो, देख्नु भने झन्डै 50-55 करोड रुपियाँ पैसा खर्च हुने गरी लिएर आए। अब 4 किलोमिटरको 400 केबी प्रसारण लाइन बनाउन पुग्ने हामीले बनाउन सक्ने कुरो एमसिसी मार्फत आएको एडले 5 गुणा बढी पैसा हामीले टेन्डरमा हाल्नुपर्छ भनेदेखि एक हामी कहाँ हाम्रो इन्जिनियरले 15 वर्ष 20 वर्ष जागिर खाँदाखेरि होइन 68,000 70,000 रुपियाँ पैसा सचिव सरह भएको, उपसचिव सरह भएको कर्मचारीले, प्राविधिक कर्मचारीले हाम्रो देशबाट तलब खान्थ्यो। एमसिसी नाम गरेको ठाउँबाट एमसिए नेपालबाट जागिर खाँदाखेरि उसले कतिमा खान्छ? डलरमा खाएर 5 लाख 6 लाख तलब खाइरहेछ। कस्ट कति हाई भयो। ल हाम्रो देशको त्यो कर्मचारीले खाएको त खायो, उनीहरूको परामर्शदाताहरूले लिएर जाने पैसा कति भनेपछि त्यो एड आउनु र नआउनुमा मोटामोटी हामीले हाम्रो 10 अरब, त्यतिखेर हामीले 10 देखि 12 अरब हाल्नु पर्थ्यो। अब अहिले हामीले 15 अरब हाल्नुपर्छ। टाइम अवधि नाग्यो अथवा बढ्यो भनेदेखि त्यो कस्ट पनि हामीले बिहोर्नु पर्ने हो। हामीले बिहोर्दाखेरि मोटामोटी आफ्नै पैसाले बन्ने प्रसारण लाइन हामीले एडको नामबाट लिएर आएर उतै पैसा पुग्थ्यो। यसको उपलब्धि के हेर्नुहोस् है, फ्रीमा आयो रे, फ्रीमा आयो पैसा। अनि तपाईँ र म अहिले बसेर तास खेलौँ, सबै मिलेर तास खेले, जितेँ मैले 2000, अनि अहिले भाले काटेर खाने भनेर भाले खाइदिएर रमाइलो त भयो ल, तर तपाईँले सिधै खाएको हो त? मैले जितेर भाले काटेँ, मेरो त पैसा गएको होइन, तपाईँले सिधै खाएको हो त? त्यो होइन नि त। अनि मैले दिनभरि खेलेर जितेको कुरो चाहिँ के लग्यो त घर? मेरो जीवनमा परिवर्तन गराउँदैन नि त, भाले सिद्धियो नि त, त्यही खाँदाखेरि खाइयो, पैसै उठाएर खाइदियो भने त्यो दिनभरिको समय त मेरो बचत हुन्थ्यो नि त। हो, त्यस्तै बचत हुनुपर्छ। मैले आम पब्लिकले बुझ्ने गरी भन्दैछु है। त्यो हिसाबले एउटा, दोस्रो अरू कसैले दिँदैन भने आफैले गर्नु त पर्ला नि त, होइन? मलाई सहज रकमहरू आइरहेको छ भने म दुःख किन गर्छु र?
भनेपछि
सहज रकम छैन भनेदेखि म सङ्घर्ष गर्छु। जब मैले सङ्घर्ष गर्छु, अब मेरो परिश्रमबाट, मेरो खुन पसिनाबाट कमाइ निस्किँदाखेरि पो त्यो हो नि त प्रोडक्ट, होइन? अर्को, अब सहज कमाइ हुन थालिसके पछाडि मैले मेरो बुवाले मलाई छोडिदिएर गएको जमिन मैले बाँझो छोडेर म सहर बसेँ। यदि मलाई सहरमा सहजता थिएन भनेदेखि त मेरो बुवाले दिएको जमिनमा उत्पादन गर्थेँ नि त मैले, नेसनल इन्कममा जोडिन्थ्यो नि त्यो। जसको ऋण होइन, अर्काको अधीनमा बस्नु परेन, आफैमा प्रडक्ट हुन्थ्यो। अब त्यहाँबाट केही नेपालीहरू निस्किए, मेरो देश उजाड हुँदैछ, त्यसमा केही भने पनि भर्ताल आउला, के क्षति हुन्छ? जसलाई निकाल्छ उसको बाउको देश छैन। अमेरिकनलाई निकालिदिएर मैले भुटानबाट भुटानी शरणार्थीहरू निकालेर खेप्या जस्तो त खेप्नु पर्दैन होला। आज अमेरिकामा भएको नेपाली फर्केर नेपाल आयो भने त्यो नेपाली भुटानी शरणार्थी आए जस्तो दाताहरूसँग पैसा मागेर, राज्य कोषबाट राजस्व मागेर तिनलाई चामल र भत्ता दिएर यहाँको रोजगारीलाई अप्ठ्यारो पार्नुपर्ने अवस्था त छैन होला। यहाँ मान्छेको फ्लो भयो भनेदेखि यहाँ स्वत होइन त्यो स्वरोजगारहरू त सिर्जना हुन्छन् होला नि त। हाम्रा होटलहरू बढी चल्न थाल्लान्, हाम्रा पसलहरू बढी चल्न थाल्लान्, हाम्रा बाजा जमिनहरू उब्जाउ हुन थाल्लान्, केही न केही त हुन्छ नि त, त्यसले फिडब्याक त दिन्छ नि त। एक दोस्रो, कसैले नदिने भए पछाडि आम जनताले हामीले अहिले तिरेकै करबाट दिनको 700 करोड रुपियाँ पैसा हामी कर तिर्छौँ। दिनको 700 करोड रुपियाँ पैसा तपाईँलाई चाहिन्छ भने म शीर्षक वाइज बोकेर हिसाब निकालेर आइदिन्छु। 36 लाख लिटर तेल बेच्छ, सरदर 60 रुपियाँ लिटरले बेच्छ, करको नामबाट 60 रुपियाँ हामीले कर तिर्छौँ। 6 छका 36 करोड त डिजेल पेट्रोलबाट मात्रै आउँछ। मान्छेले फेरि 60 लाख लिटर कहाँबाट भन्लान्? मोटरसाइकल मात्रै 30 लाख छन् यो देशमा, गाडी नै 10 लाखभन्दा माथितिर छन्, हो 10-15 लाख गाडीहरू छन्। भने पछाडि गाडीले दिनमा एभरेज 2 लिटर 3 लिटर मात्र राख्यो भने पनि 36 लाख लिटर गयो। मोटरसाइकलको हाफ लिटर मात्र राख्यो एभरेज भने पनि हाम्रो 15 लाख लिटर गयो, 51 लाख लिटर। साइनारेहरूमा जान्छ, डिजेलका अन्य हेभी इक्विपमेन्टहरूमा जान्छ, फ्याक्ट्रीहरूमा जान्छ, जम्मै जाँदाखेरि तपाईँलाई कन्ज्युम हुन्छ कि हुँदैन? 60 लाख लिटर कन्ज्युम हुन not a joke, 70 lakh हुन्थ्यो, इभी आएपछि घटेको हो हाम्रो 10 लाख लिटर चाहिँ इभी आए पछाडि हाम्रो फ्युल कन्जम्सन घटिसक्यो अहिले। हेर्नुहोस् है, त्यो छ। अब हामी 60 रुपियाँ दरले प्रति लिटर कर लिने मान्छेले 36 करोड ती भएन। मालपोत कार्यालयहरूबाट हामीलाई दिनकै कति करोड उठ्ने, कति करोड उठ्ने? मालपोत कार्यालय नै हाम्रा कति छन् यहाँ, होइन? 77वटा जिल्लाका 77वटा भए, एउटै जिल्लामा 2टा 3टा 4वटा पनि भएका ठाउँ छन्, काठमाडौँमै 4वटा छन्। भनेपछि अब तिनीहरूको 7.5% लाभ कर, 4% रजिस्ट्रेसन चार्ज, कबुलेको एमाउन्टमा सरकारी रेट राखेको छ। जम्मै नगरपालिका सबैतिर गएर के छ, सरकारी रेट हाई छ बजार मार्केट रेटभन्दा अहिले, होइन? होइन, विकसित ठाउँमा मात्रै फरक हो, अरू ठाउँमा त्यस्तो अवस्था छ भने पछाडि यो पैसा कति जम्मा हुन्छ होला? त्यो चुहावट, त्यसको पैसाहरूको कति चुहावट भएको छ, त्यो खोजिदिने मान्छे खोइ। गाडी किनेर ल्याउँछौँ हामी, गाडीबाट त्यो होइन 2 देखि 3 खरब, 2 खरब जति हाम्रो गाडीबाट राजस्व जम्मा हुन्छ, मोटरसाइकल र गाडीबाट। मोटरसाइकलको भारतमा 60-65 हजार पर्ने हाम्रो यहाँ 3 लाख, राज्यले कर नै 1 लाख 1.5 लाख रुपियाँ दरले लिएर जान्छ। कतिवटा मोटरसाइकल आउँछन् वर्षको, तपाईँले याद गर्नुहोस्, इन्टु लाख गर्नुहोस्, हिसाब गर्नुहोस्, दिनको कति करोड पर्ला? झन्डै 40-50 करोड, 7 देखि 8 करोड रुपियाँ पैसा त चुरोट खाएर उडा जनताले पैसा तिर्छ दिनको। 40 लाख मान्छेले 5 खिल्ली चुरोट खायो भने 40 पञ्चे 200, 2 करोड खिल्ली चुरोट चाहिन्छ दिनको। एक खिल्लीमा 4 रुपियाँ छ कर एभरेजमा। सूर्य चुरोट खानेले 9 रुपियाँ तिर्छ, अर्को क्याप्टेन चुरोट खानेले 3 रुपियाँ तिर्छ। मैले 4 रुपियाँ एभरेजले राखेँ। 2 करोडजनाले 4 रुपियाँ तिर्दा 8 करोड रुपियाँ दिनको हुन्छ। त्यो पैसा कहाँ राज्य कसा छ? दिनको 8 करोड त्यो भयो। यसरी हिसाब गर्दै जाँदाखेरि फिल्म हलमा टिकट काट्ने बित्तिकै सेयर बजारमा तपाईँलाई थाहा छँदैछ, सुन 20 किलो किन्छ, 1 किलोको 13 लाखबाट अहिले 8 लाख लाग्छ, 8 दुना 16, 1 करोड 60 लाख रुपियाँ पैसा त सुन बेचेर मात्र दैनिक राजस्व जम्मा हुन्छ। एयरपोर्टका टिकटहरू प्लेनमा कतिजना चढ्छन्, सबले टिकट काट्ने, देशबाट दिनको 3500 का दरले भागिरहेछ मान्छे, विदेशबाट आउने र फर्किने पनि छ, यहाँबाट टिकट काटेको हरेक टिकटमा कर लाग्छ, एयरपोर्टको त्यही कर छँदैछ, त्यो भन्सार हो, भन्सारको पैसा कति उठ्छ। विदेशबाट अन्य सामानहरू आउँछन्, मोबाइलबाट आउँछन्, होइन? 1 अरब रुपियाँ पैसा त यो सञ्चार माध्यमले टेलिफोन गर्दा कति 2 करोड थान त हाम्रा 2 करोडहरू त मोबाइल छन्, एउटाले दिनको 200 रुपियाँ मात्रै राख्यो कि महिनाको 200-300 रुपियाँ मात्रै राख्नुहोस्, 300को 30%, 30 100 रुपियाँ पैसा महिनाको 100 रुपियाँ मोबाइलवालाले तिर्छ। एउटा मोबाइलले 2 करोडवटा मोबाइलले 100 रुपियाँ कर तिर्दाखेरि महिनाको 100 रुपियाँ कर तिर्दाखेरि 2 करोड 200 करोड तिर्छ महिनाको भने त्यसलाई 30ले भाग गरिदिनुहोस्, होइन? 6 दुना 12 करोड चाहियो, होइन? 3 दुना भने पछाडि 300, 30 तिया 90, 30 तिया 90 6, 7 करोड रुपियाँ पैसा त दिनको मोबाइलबाट टेलिफोन गरेर तिर्छ। एडिएसएलको हेर्नुहोस्, जुत्ता चप्पल पाइन्ट चाउचाउ चक्लेट रक्सी छ, फेरि अरब 30 50-60 करोड तिर्ने हो। यो जम्मै जोगाउन थालिन्छ। यो जोगाइयो भनेदेखि त्यसले दिने भन्दा बढी हामी यही देशबाट हामीले तिरेकै पैसाले राज्य व्यवस्थापन गर्न गाह्रो छ हामीलाई।
तर ठ्याक्कै यो अहिले उठे अनुसारको पैसाले त जनअपेक्षा अनुसार विकास भएको देखिँदैन, थप आवश्यकताहरू परिपूर्ति भएको देखिँदैन नि त, किन?
अब सुन्नुहोस् है, अब परिपूर्ति छैन त, यो चुहावट म्याक्सिमम छ नि त। त्यही भएर त यो देशमा मान्छेको सरकार गरिब छ, आम पब्लिकहरू गरिब छ। अनि यहाँ 3 वर्ष 4 वर्षमा छली गर्नुपर्ने पुगेका ठाउँको मान्छेले 3 करोड 4 करोडको ल्यान्ड क्रुजर पाडो चढेर हिँड्छ, होइन? 1 वर्ष 1.5 वर्ष पछाडि त्यो गाडीलाई हाफ मलमा बेचेर अर्को गाडी किनेर हिँड्छ। त्यही भएर त हो। तपाईँ अरू कुरै छोडिदिनुहोस् न, म अघि भनेका कुराहरू अचम्म लाग्ला तपाईँलाई। म सबैभन्दा सजिलो भनिदिन्छु, नेपाल सरकारको डाटा झिकेर लिएर आएर भनिदिन्छु। आज हाम्रो पर क्यापिटा इन्कम कति? $1400, $1500 हो। $1400 राखौँ अहिले। $1400 हाम्रो पर क्यापिटा इन्कम भनेको हामीले 3 करोड जनतालाई आधार मानेर हिसाब गरे होइन, त्यो हाम्रो आम्दानीलाई 3 करोड जनतालाई भाग लगाएको हो नि त। हामीले विदेश गएकोलाई छुट्याएको होइन नि, यसमा छ त छैन। हाम्रो पर क्यापिटा इन्कम $1400 छ भने हामीहरूको खर्च कति हो त? खर्च हाम्रो $1000 छ कि छैन? $1000 खर्च, $400 बचत। कतिले यही पैसै कमाउँदैनन् भनेदेखि कतिले धेर कमाउँछन्, कतिले यति पैसा नि खर्च गर्दैनन्, योभन्दा नि बढी गर्छन्। र धेरै कमाउने मान्छेहरूले जोगाउने भने उनीहरूको पर हेड 3 करोड मान्छेहरूको 450 भन्दा पर्दैन, पर्छ डलरमा। अझ डलरमा भनिरहेको छु मैले। त्यो भनौँ भने 3 करोड जनताको 1000का दरले हिसाब गर्नुहोस् त खर्च गरे रकम 1000 इन्टु 3 करोड, 3 एकाने 3000 करोड डलर इन्टु 365 गर्नुहोस्, 335 37 गर्नुहोस्, कति पैसा हुन्छ?
तेपर भयो, 3 को 1/3 गर्दाखेरि 25%ले 40 हुन्छ, 45 भयो। 45 खरब रुपियाँ पैसा हुन्छ। 45 खरब रुपियाँ पैसा, 15 खरब रुपियाँ पैसा तपाईँ हाम्रो कर नलाग्ने चिजमा खर्च गऱ्यौँ भनेर सम्झ्यौँ हामी, होइन? हाम्रो घरमै बन्या दुध चिया यताउति इन्फर्मल इकोनोमीमा, अरू त हाम्रो कर नलागेको ठाउँ छैन। 30 करोड रुपियाँ पैसा मात्रै हामीले कर के खर्च गरेका छौँ भने भ्याट शीर्षकले मात्रै 30 खरबको 13 तिया 39, 3 खरब 90 अरब रुपियाँ पैसा त हाम्रो झन्डै 4 खरब रुपियाँ पैसा त भ्याट शीर्षकबाट उठ्छ। त्यो सामान कन्ज्युम गर्दा हाम्रो क्रस बोर्डर सामान उपभोग गरिरहेका छौँ हामीले, त्यसको भन्सार जोड्नुहोस् कति होला। त्यो व्यवसाय गर्ने मान्छेले इन्कम ट्याक्स तिर्छ, त्यो हिसाब गर्नुहोस्। तपाईँ हामी पैसा कमाउँदैछौँ, तलब जागिर खाँदैछौँ भने पहिला ट्याक्स तिरेर मात्रै, ट्याक्स कट्टी गरेर मात्रै हामीले कमाइ लिन्छौँ। तपाईँ व्यवसायी हुनुहुन्छ भने व्यवसायको कमाएको पैसा त्यो खर्च गर्ने हो तपाईँले, त्यो व्यवसायले कमाएको पैसाको तपाईँले इन्कम ट्याक्स तिरे पछाडि मात्र तपाईँको नेट इन्कम आफ्टर ट्याक्स हुन्छ भने यी सबै पैसा क्यालकुलेट गर्नुहोस् त, ल गर्नुहोस्। यो पैसाले यो देशले राज्यले लिने कर औपचारिक र अनौपचारिक गरेर प्रत्यक्ष र अप्रत्यक्ष कर जोड्दाखेरि नेट इन्कमको मान्छेको 55 देखि 65% सम्मको सरदर 58% हामीले कर तिर्नुपर्छ। 30 खरबको 58% कर भने कति? 30 खरबको मात्र 58% कर भने कति?
झन्डै 17 खर्ब।
18-20 खरब भयो। 50%ले आयो, 8 यहाँ 24 जोडिए पछाडि होइन, हाम्रो कति भयो? 8 यहाँ 24, 8ले फेरि 8 यहाँ 24 जोडियो होइन, 8%ले गर्दाखेरि 24 कति खरब भयो अब? 15 2 17.5 18 खरब हुन्छ।
18.5।
त्यतिको पैसा हामीले ट्याक्स तिरेका छौँ। यो जोगायो भने हाम्रो खरब बजेट कतिको? 18 खरब 50 अरबको राज्यले खर्च गरेका छ, विदेशी ऋण लिनु परेको छ, वित्तीय व्यवस्थापन बुझाउनु परेको छ, यही पैसाले हामीलाई पुग्छ। अब हाम्रा अन्य शीर्षकहरूबाट आय आर्जन हुने ठाउँ पनि छन्, हामीहरूका जडीबुटीहरू बाहिर जान्छन् हो। अहिले त हामी रेमिट्यान्स मात्रै भनेछौँ। यदि हामीसँग नेपाली सबै भयो भनेदेखि अर्को चिज बेचेर पनि हामी पैसा लिएर आउन सक्छौँ होला होइन। फरेन करेन्सी कमाइहाल्नलाई हामीलाई त्यो ठाउँको लागि गाह्रो अवस्था केही छैन। रेमिटेन्स विश्व बजारमा हामीहरूको श्रम गएको छ। यदि उनीहरू फर्केर आउनुपर्ने वातावरण बनाउँ भने अमेरिकाबाट हामीसँग 10% मात्रै फर्केर आउने भनेदेखि नि पुरै वर्ल्डबाट अब गएको, हिजोदेखि गएको जेनेरेसन यहाँ फर्किन पर्ने, अहिलेकोले पढाइसकेर फर्किने इस्टाब्लिस भइसकेको नेपाली उहाँबाट फर्क्यो भनेदेखि अहिले टोटल भएको कति तपाईँले 10% मात्रै राख्नुभयो भने पनि 20 लाख मध्ये 10 लाख मान्छे के हामीहरूको 2 लाख मान्छे 10% हिसाब गर्दा 2 लाख हुन्छ। 2 लाख मान्छेले त्यो देशमा काम गरेको त्यसको सञ्चय कोष, त्यसको अमेरिका के त्यहाँ किनेको घरको किस्ता तिरिसकेर चोखो भएको घर, गाडी, अनि उसको त्यो देशले दिने ऊ छ नि ऊ रिटर्न, उपदान सुपदान, यो देशबाट मैले के पनि लिन्न भने पछाडि ट्याक्स रिटर्न छ नि त विभिन्न देशको तिनीहरूको, त्यो जम्मै बोकेर आयो भने एकजना व्यक्तिले 5 करोड मात्रै बोकेर आयो, दुईजना मान्छे आयो भने 100 खरब रुपियाँ पैसा यो देशभित्र छिर्छ। 100 खरबको थप जिडिपी बनाएर घुमाउनु पाउने भनेदेखि यो देश बनाउन कति बेर लाग्छ?
तर
हामीले हेर्नुहोस् है। अनि यो काम मैले मात्रै भनिनँ, यो त मैले गफ दिने मान्छे भएँ म। यो देशमा त काम गर्ने मान्छे छन् जोसँग कुन चिज यो देशबाट बेच्न सकिन्छ, कुन चिज यो देशमा उत्पादन गर्न सकिन्छ। 101 जडीबुटीबाट कति गर्न सकिन्छ, पर्यटनबाट कति गर्न सकिन्छ, हाइड्रो इलेक्ट्रिसिटीबाट कति गर्न सकिन्छ, अनि मेडिसिनहरू कति उत्पादन गर्न सकिन्छ यो देशका। यो देशमा एग्रो इकोनोमी बनाएर हामीले मध्यपूर्वसँग काम गर्न जानेको भन्दा बढी सागसब्जी लिएर गएर पैसा निकाल्न सकिन्छ होइन। यो काम जानेको मान्छे त्यहाँ छ, यहाँ आएर लगानी गर्न अप्ठ्यारा परेको छ होइन, त्यो हुन्छ। त्यस पछाडि ती मान्छे आउने बित्तिकै हामीले एउटा काम के गर्छौँ, मैले राज्य सत्तालाई जानेर सल्लाह दिने अथवा गर्न पर्ने हो भने मैले के गर्थेँ, म न्यायाधीशको सङ्ख्या घटाउँथेँ, वकिलको सङ्ख्या घटाउँथेँ, अडिटरको सङ्ख्या घटाउँथेँ, नेताको सङ्ख्या घटाउँथेँ र डाक्टरको सङ्ख्या घटाउँथेँ। यिनीहरूबाट केही उपलब्धि हुँदैन राज्यलाई। कुनै पनि व्यक्तिलाई यिनीहरूको सेवा सर्भिस लिएर शान्ति दिने ठाउँ नै छैन।
अनि यो देशभित्र के केलाई वृद्धि गर्थेँ मैले थाहा छ? यहाँ सुन्नुहोस्, उत्पादनलाई 10 गुणाले वृद्धि गर्थेँ, व्यापारी 10 गुणाले बढाउँथेँ, उत्पादकहरू उद्योगपतिहरू 10 गुणाले बढाउँथेँ। अनि त्यसपछि गएर त्यो के छ हाम्रो इन्जिनियरहरू 10 गुणाले बढाइन्छ र व्यवस्थापक म्यानेजरहरू 10 गुणाले बढाइनुपर्छ। एउटा म्यानेजरले हजारौँ मान्छेको म्यानेज गरिदिन सक्छ। एउटा उद्योगीले उत्पादन गरे पछाडि हजारौँ मान्छेलाई रोजगारी दिन सक्छ। एउटा उत्पादकले उत्पादन गर्ने किसानले 2 रोपनी जग्गामा 3000 किलो काउली फलाइदिन्छ, 6000 परिवारको छाक टर्छ। एउटा उत्पादक भए पुग्छ होइन, यसलाई 10 गुणाले बढाउनु पर्यो। अनि इन्जिनियरले भिर, पाखो, बाटो, घर, साँगुरो ठाउँ, छोटो ठाउँ कसरी म्यानेज गर्ने त्यसले देखाउँछ। त्यस्ता सङ्ख्याहरू बढाउनु पर्ने छ। उत्पादन बढिसके पछाडि मूल्य कम हुँदै जान्छ, तर उत्पादकलाई धेरै बेच्दाखेरि थोरै नाफा भए पनि धेरै कमाइ हुन्छ, त्यसबाट फाइदा हुन्छ। अब अहिले वकिललाई तिर्या फी के आउँछ तपाईँलाई लफडादेखि सिवाय, न्यायाधीशलाई कुरेको के आउँछ तपाईँलाई फैसला 8 वर्षमा न्यायालय गएर 8 वर्षमा आउने रिटर्न के, उल्टो समयको बर्बाद होइन। उही 13 जना वकिलले बहस गरिदिनाले रवि लामिछानेले 3 दिन बढी जेल भर्नु पर्यो। त्यही काम 3 दिन अगाडि हुन्थ्यो, 3 दिन कुर्नु पर्यो। बहस गर्ने मान्छे धेरै भएर होइन, वकिल बढी भएर होइन, त्यो घटाउने हो। अनि डक्टर आहार विहार र व्यवहारलाई कन्ट्रोल गर्ने हो भनेदेखि रोगीको सङ्ख्या आफै घट्छ। रोगीको सङ्ख्या घटे पछाडि डाक्टर किन धेर चाहियो हामीलाई, होइन? यो घटाउनु पर्यो। अनि त्यसपछि गएर अर्को अडिटर सिस्टम एप्रोचमा राज्य लिएर जाउँ। कारबार जम्मै स्टेटमेन्टमा देखिन्छ, 500 हजारको नोट हटाइदिउँ, सिङ्गल एकाउन्ट बनाइदिउँ, आय व्यय जम्मै बैङ्कमा देखिन्छ, त्यही स्टेटमेन्टलाई हेरे पछाडि नाफा नोक्सान छुट्टिहाल्छ। अडिटर किन त्यति धेरै चाहियो? अहिले 2 महिनासम्म अडिट गरेर बस्छ, एउटा अडिट आउँछ, अडिटर आए पछाडि 2 महिनासम्म कर्मचारीले हिँड्न पाउँदैन। त्यही भइसकेका कारोबारमा ठिक बेठिक लाएर 2 महिना समय बर्बाद। त्यो किन चाहियो? त्यो अडिटरलाई म्यानेजर बनायो भनेदेखि त्यसले 2000 मान्छेलाई रोजगारी दिन्छ। त्यो अडिटरले अडिटरै राख्यो भनेदेखि 200 जनालाई महिनाभरि अल्मलाइदिन्छ फोकटलाल। यी फोकटलाल पेसाहरूलाई घटाउनुपर्छ। हेर्नुहोस् है, अब यसरी बढाउन सक्ने यही कामहरू गर्ने भनेदेखि देश तरक्की त्यहाँबाट गर्छ। अनि हामी कहाँबाट विश्व बजार अहिले डिपेन्डेन्ट भइसकेको छ। सबैसँग सबै चिज छैन, जोसँग जे छ त्यो चिजहरूको मान्छेले डिमान्ड गर्न सक्छ। अहिले यहीँ बसेर कुनै पनि चिज अनलाइनमा हालिसके पछाडि, सामान देखे पछाडि, मन परे पछाडि विश्व बजारबाट मान्छेले अनलाइन अर्डर गर्न सक्छ। त्यसलाई एलसी खोलेर पठाउन सकिन्छ। प्रोडक्ट पठाए पछाडि उपभोक्ता यहाँ राखेर प्रोडक्ट पठाएर पैसा लिएर आयो भनेदेखि उपभोक्ताले उपभोग गर्छ, त्यहीँबाट कमाइ सुरु हुन थाल्छ। भने पछाडि नेपालको लागि ट्रम्पले लिएको डिसिजनले के क्षति हुन्छ?